Good morning. आगो पनि निभिसकेछ अनि मलाई आमामामा गाइस भन्थ्यो। तिमी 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 भ्लगर बन्नुपर्छ ल। Morning and welcome back to my YouTube channel. अनि मेरो नाम चाहिँ स्वस्तिका। सो फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा हैन। अनि न्यू डे न्यू ब्लग। म चाहिँ डेली ब्लग हाल्ने गर्दिनँ अहिले चाहिँ हैन, कहिले कसो मन लाग्यो भने हाल्छु। अनि सो साथीहरू, आजको त्यस्तो स्पेसल हुनेवाला त केही छैन कि, यतिकै नर्मल्ली म त अब घरमै हुन्छु नि त। अब हाउस वाइफ भएपछि होइन, कहाँ हुन्छु र अरू त। सो त्यही हो। अनि तल कति धेरै काम हुन्छ नि त, अब त्यस्तै त्यस्तै। बुढा त अब मेरो 9 बजे उठ्ने हो जहिले। सो साथीहरू, अब चाहिँ म तल जान्छु अनि मेरो आफ्नो काम गर्छु होइन। फेरि भेटौँला गाइज होइन। मेरो छोरी आज 10 बजिसक्यो उठेको छैन होइन। अनि त्यसपछि ऊ चाहिँ उठेर बसेको रहेछ, म तल खाना बनाउँदै थियो नि त। अनि त्यसपछि हेरौँ है के गरिरहेछ, उसले ए ए गरिरहेछ कि होइन साथीहरू। सो हेरौँ है त, म रुममा जान्छु अब। कान्छा उठ्यौ? कति सुतेको त नि? Good morning. तिमी रुँदै बसेको? आमुइन। मामले आज कति काम गर्ने दिएको नि तिमीले 10 बजीसम्म सुतेर। गाइस 10 बजे। आमामा घाँटी त के हो? खै मामु सुनौ सुनौ न घाँटी। तिमीलाई हस्पिटल लानु पर्यो हो? बुबु खानु पर्यो उसलाई। बुबु कहाँ छ मामु? मसी। ल हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ, हेलो गाइज भनिदेऊ। अबि अबि गाइज अब चाहिँ छोरीलाई तल लिएर जान्छु होइन। मैले चाहिँ आज मकै उसिनेको होइन, आगोमा, आगो पनि निभिसकेछ। अनि मलाई चाहिँ आगो फुक्नु एकदम अल्छी लाग्छ होइन। अब सासु आमाले अर्डर दिइहाल्यो, अनि त्यसपछि मैले कुकरमा बसालेको होइन। अनि सिटी लाएर नि यस्तो भएछ, लगभग पाकिसक्यो होला होइन। यस्तो छिप्याएको मकै ल्याएर नि माका ज्याक रिस उठेर आउँछ भने। सो अब चाहिँ यसलाई म ढाकेर हल्का आगो फुकेर जान्छु। सो गाइस मेरो खाना रेडी भयो होइन। अनि मैले चाहिँ आज के के बनाएको तपाईँहरूलाई देखाउँछु। यहाँ छ दाल, अनि सरी मेरो कराईको एउटा कान गयो, यसको पनि एउटा कान गयो। अनि यहाँ छ यो चाहिँ मस्यौरा आलु अनि घिरौला, अनि त्यसपछि अन्डा। अनि यहाँ छ गाइस यो चाहिँ हाम्रो नेपाली लोकल गुन्द्रुकको अचार। अनि यो भयो मेरो निभाको लागि जौली माम। अब म मेरो छोरीलाई जौली माम दिन्छु। निभा त बुवासँग खेल्दै हो। माम नखाने तिमी?
यहाँ खेलिरहेको नानु बाटोमा म बसिरहेको छ।
को यता हेर्दैन, यता नौ झाली गर। मेरो छोरीले अब मामा गर्छिन् होइन, मामु कुर्सीमा बसेर। तिमीलाई रातो टिकी कसले लगाइदिएको कान्छा?
यहाँको टिकी कसले लगाइदिएको? सानोले टिकी कहाँ लाउँछ? निभा, निभा तिमीले टिकी कहाँ लाउँछ? टिकी तिम्रो निदा यहाँ देखाउ न, टिकी कहाँ लाउँछ तिमीले? तिमी त कति माम खान्छ है कान्छा, तिमी त माम खानु माम खानु आफूले पिट्छ त अनि। ल ल ल पा खाने पा गुराँस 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 नानी। हेर न निभा, तिमी नि थाहा छ नि गाइस, म चाहिँ छोरीलाई चाहिँ पछि गएर चाहिँ खतरा भ्लगर होस् भन्ने मेरो चाहना होइन। म चाहिँ छोरीलाई चाहिँ बेबो जस्तै भ्लगर बनाउन चाहन्छु कि। बेबो भन्ने बित्तिकै रमायो गाइस। म बेबो जस्तै भ्लगर बनाउँछु मेरो छोरीलाई होइन। तिमी बेबो भ्लगर बन्नुपर्छ ल, ल ओके ओके, तिमी बेबो जस्तै भ्लगर बन्नुपर्छ ल पछि। ओके, यता हेर, यता। ओके कान्छा, ओके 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 रे गाइस, ओके। बेबो जस्तै भ्लगर बन्नुपर्छ तिमी। गाइस यहाँ मेरो छोरीले मस्यौरा खाइरहेछ होइन। ल यहाँ लिएर खाऊ, कस्तो मजाले खाँदैछिन्। मिठो गरिदेऊ मामुलाई, मिठो। यता हेर न, मिठो। आमामामा गाइस भन्थ्यो, गाइस गाइस। म मेरो छोरीलाई यता हेर न, छोरी निभा लागेको मस्यौरा मामुलाई नि दिनुहोस् न। निभा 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 निभाले यहाँ सबै कोतरेर उसले आफ्नो गालैभरि कोतरेर रातै रातो बनाएको छ गाइस। निभा नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। यो त भन्यो नि, यो त भन्यो नि, केही मान्दैन यो, भन्यो केही मान्दैन यो। कसलाई जा भनेको कान्छा? कसलाई जा भनेको? ऊ अबुई झन्डै लडिन। बाई बाई, तिमीले जा भनेको होइन मामुलाई? साथीहरू म मिलाउँदैछु मेरो रुम होइन। म चाहिँ टक्क खानासाना खाएँ अनि त्यसपछि भाँडा माझेँ अनि माथि रुम सफा गर्न अब एकछिन। अनि मैले मुख धोएको थियो नि त, अनि यस्तो ड्राई भएको छ कि होइन। म चाहिँ मोइस्चराइजिङ लाउँछु। म मेरो फेस होइन यस्तो यता सब घाउ आइरहेको नि होइन साथीहरू। मेरो बुढाले हिजो कसको जुठो खाइरहेको छ, बुढाको जुठो खाएको त मेरो पनि। सो अब चाहिँ म रुम पनि मिलाएको छैन, रुम मिलाउँछु।
The shadows play. The wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns.
So सक्यो साथीहरू मेरो, मैले चाहिँ रुम मिलाएर अनि मेरो छोरी चाहिँ सुत्यौँ नि त। अनि अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो। छोरीलाई सुताएर चाहिँ म माथि आएको। अब म पसलमा जान्छु, पसलमा पनि बस्नु पर्यो होइन। बुहारी भएपछि सबै ठाउँमा भ्याउनुपर्छ भनेको यही हो। यहाँ गऱ्यो त्यहाँ छैन, यहाँ गऱ्यो त्यहाँ छैन, त्यही हो गाइस। काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो हुन्छ होइन घर बस्नेलाई। तर घर बस्ने मान्छे गाइस, अहिले चाहिँ म मेरो छोरीलाई भ्याक्सिन लाउनु छ नि त, 1 वर्षको, के चाहिँ जापानिज इन्सेफ्लाइटिस भन्ने। अनि त्यो भ्याक्सिन लाउनु चाहिँ कहिले लाउने हो भनेर चाहिँ म हस्पिटलको सोध्न जानु लागेको। त्यहाँ गएर म भिडियो चाहिँ गाइस म चाहिँ फर्केको होइन। 19 गते रे भ्याक्सिन डे, आज भर्खरै 7-8 गते त गएको छ। सो यो मेरो छाया। भगवान्लाई हेर्दै बसेको तिमीले, अनि 10 मिनट पनि नसुत्ने? मामुले भर्खर सुताएर गएको होइन? तँलाई दुम्सी। जाम मामु जाम। भङ्ग हुन्छ है गाइस। कुन त मामु हस्। लडे क्या हो नि बा। मेरो छोरी त उठेर बसिरहेको रहेछ गाइस। अब नयाँ नयाँ संसार मेरो निवा। के खान्छ? के हो मेरो छोरीले? साथीहरू मेरो छोरी थाहा छ जम्मा 10 मिनट सुत्छ के। मलाई हस्पिटल जानलाई 5 मिनट लाग्यो होला होइन, हाम्रो घर नजिक हो नि त। अनि म आउँदा त उठिसकेको, 15 मिनट जति सुत्यो होला। यस्ता तर के काम त नि छोरी, तिमी त जम्मा 15 मिनट सुत्ने, अनि बिहान 10 बजीसम्म सुतेको होइन साथीहरू। अनि के सुतोस् बिचरा, के सुतोस्। मेरो काली हो तिमी, मेरो काली छोरी त पुचुङ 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 गरेर नमस्ते नमस्ते नमस्ते। के चाहियो? बेलुन चाहियो? बेलुन ल उठ, पक्का पक्का कट्टु ल्याउनु पर्यो नि त, कट्टु कट्टु लाउनु पर्यो नि त बाबा, कट्टु कट्टु लाउनु पर्यो नि त बाबा, कट्टु कट्टु लाउनु परेन। खोइ त मेरो बाबाको कट्टु छैन त, मेरो मुसाको कट्टु छैन त, कट्टु। अब तिमीलाई अबको 19 गते त चुट्ट पार्नुपर्छ तिमीलाई। तर साथीहरू होइन, मेरो छोरीले 4-5 चोटि भ्याक्सिन लगायो, मलाई त्यस्तो झगडा गरेर दुःख चाहिँ दिएन है। राति पनि अस्ति मैले एक डोज निको खानिदियो भने उसलाई फुल्ली के, त्यस्तो झगडा गर्ने ओर्ने केही गर्ने थिइनँ। त्यो चाहिँ मेरो छोरीको बेस्ट ह्याबिट लाग्यो है। अब कट्टु लाउने हो कट्टु। मेरो छोरी 1 वर्षको भएन होइन, तर मेरो छोरी ल थिरी गर्दै खान्छ, थिरी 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 गर्दैन, थिरी थिरी।
खै थिरी गरेको ऊ के हो? हेलो गरिदेऊ, हेलो। वा वा, अब पसलमा जाने तिमी र म। वा यस्तो गर न त नि, अनि आफै जिद्दी छ। अनि बाबा जाने, बाबा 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 जाने। हस् मेरो खालि चाहिँ ल। मेरो छोरीले कस्तो टिकी पनि लाउनु दिन्छ नि त साथीहरू। यी ओ यी कस्तो राम्रो देखेको। ल पछि यस्तो चाहियो, उसलाई फेरि रुवा चाहिन्छ। ल खै यता हेर्नुहोस् त, ललिपप खाने कुन चाहिँ खाने? देऊ दुइटै, हुँदैन यस्तो खानलाई। बढी ऊ त्यहाँ है अब बजेको छ है। आमाले पाइया गर्छ है। ल अरे निबाउरीले यस्तो झगडा गरे होइन साथीहरू। यसमा चढ्ने नाच्ने अनि गाइस मेरो छोरीले खुट्टा बटारेर मलाई टेन्सन भइरहेछ। नाच्देऊ न त, ल नाच्देऊ नाच्देऊ ल। गाइस अहिले चाहिँ बेलुकाको 5 बजिसक्यो होइन। अनि मेरो निभाले चाहिँ अघि दिउँसो खाइसक्यो, खाएको भिडियो मैले गरेन होइन, कति गर्नु। अनि मैले यहाँ सफा गरेर हामी दुईजना बाहिर टक्क बसिरहेको छु। अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ बेलुकाको। मेरो निभा वाकरमा बस्छिन् तल। नदेऊ हेर्नु साथीहरू, यसले गालामा पुरै कोतरेर। निभा छोरी कता हो तिमी? मेरो छोरी खेल्दैछिन् मजाले। यहाँ आऊ मामु आऊ, सानो मुसु अब बोक्ने भयो, अब बोक्ने भयो, अब बोक्ने भयो।
2 hours later.
So साथीहरू होइन, हामी चाहिँ खानासाना खाएर माथि आइसकेँ।
मेरो छोरी सुतिसकेको छिन् होइन, बुढा चाहिँ तल जानुभएको छ। आजको मेरो ब्लग यत्तिकै होइन, अब चाहिँ म ब्लग इन्ड गर्छु। सो साथीहरू बाई बाई, किप वाचिङ।